फेस्टिभल बुद्धिस्ट अनुयायीहरूद्वारा एक रङ्गारङ्ग कार्यक्रमको आयोजना गरेर खुब धुमधामसँग मनाइने गरिन्छ। यस पर्वमा बुद्धिस्ट भिक्षुहरू नाना थरीका पोसाकहरू साथै देव देवता, दानव अनि पशुहरूको मुखौटा लगाएर पारम्परिक सङ्गीतमा नृत्यहरू प्रस्तुत गर्दछ। यस पर्वलाई छाम डान्स भनी बढी सम्बोधन गरिन्छ। छाम डान्सको उद्देश्य मानिसहरूलाई जीवन अनि मृत्यु सम्बन्धित ज्ञान दिनु पनि हो। यस धार्मिक विधि अनुसार अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय सदैव हुनेछ भनी बुझाउँछ। साथै नकारात्मक सोच हटाई सकारात्मक कदम अघि बढाउनु पर्छ भन्ने सन्देश पनि दिइन्छ। धेरै अनुयायीहरूको यो विश्वास पनि छ कि छाम डान्स अवलोकन गर्नाले मात्रै पनि जीवनमा आशिषको कमी हुँदैन, अर्थात् जीवन धन्य हुन्छ भन्ने मान्यता छ। 50 वर्ष अघिदेखि रहेको ड्रुक साङन्याङ मोनास्ट्री अर्थात् डाली गुम्बामा आज छाम डान्स छ अनि म त्यही छाम डान्सको साक्षी बन्न त्यहाँ आइपुगेको छु। म आइपुग्नुभन्दा अघि नै कार्यक्रम सुरु भइसकेको रहेछ। आउनुहोस्, यो भ्लगमा उक्त कार्यक्रमको केही अंशहरू हेरौँ अनि हेरिसकेर आफ्नो साथी भाइ अनि परिवारलाई पनि सेयर गरिदिउँ है त। यो अहिलेसम्म जति पनि तपाईँले देख्नुभयो, यो चाहिँ सधैँ चाहिँ बाहिर हुन्थ्यो। योपालि पानी परेकोले गर्दाखेरि चाहिँ यो सबै कार्यक्रम भित्र गरियो र अहिले चाहिँ अब दिन अलिक खुलेकोले गर्दाखेरि अब सेकेन्ड हाफ चाहिँ बाहिर हुनेवाला छ। सो अब चाहिँ हामी जानेवाला छौँ लन्चको लागि र यहाँ डाली गुम्बामा चाहिँ लन्च चाहिँ मजा आउँछ, किनभने यहाँ प्योर भेज हो कि, मेरो लागि चाहिँ एकदमै ठिक हुन्छ। सो आज हामी माथि गेस्टहरूलाई जहाँ गरिदिएको छ लन्च, त्यहीँ जाँदैछौँ। खाना खाएर निस्किँदा चाहिँ दिन फेरि अलिकति बिग्रेछ, पानी सिम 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 पर्दैछ, त्यस्तो त होइन र पनि अब एकछिन पर्खाइ हुन्छ होला।
A few moments later.
Was an end. प्रायः प्रायः प्रोग्रामहरू सकिसक्यो है। सो अहिले बाहिर निस्केको छु। एक्चुअली सधैँ चाहिँ यहाँनिर हुन्थ्यो, यहाँ खुल्ला आँगनमा। यहाँ त्यसले गर्दाखेरि अलिक मजाले खिच्न पाइन्थ्यो। योपालि चाहिँ भित्र भएकोले गर्दाखेरि त्यति राम्रो खिच्न पाइएन है। त्यसले गर्दा म चाहिँ बाहिर निस्किसकेको छु। अहिले बेलुकीको झन्डै 4 नाघिसकेको छ। सो यहाँनिर अहिले चाहिँ दिन खोलिएछ अलिकति, हेर्नुहोस्। यहाँबाट चाहिँ दिन मजाले खोलिँदैछ, तर अब जोरबङ्गलापट्टि त म अझै पनि धुमै होला। टुरिस्टहरू आइरहेको छ है। सो यो डाली गुम्बाको यो छाम डान्स चाहिँ एकदम टिपिकल हो, यहाँ मात्रै प्रायः हुन्छ, हुने गर्छ है। यो चाहिँ किनभने यो अरू ठाउँ हुन्छ भने चाहिँ लद्दाखतिर हुन्छ। सो यहाँनिर लद्दाखकोहरू पनि आउने गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ वर्षमा एकपल्ट चाहिँ यो चाहिँ अनौठो नै हुन्छ। यदि तपाईँहरू पनि यहाँ आउनु पाउनु भएन भने सायद मेरो भ्लगमा तपाईँले इन्जोय गर्नुभयो होला। सो आजको लागि चाहिँ यति नै। सो बाई।